खाली हुन्छ, त्यसपछि हामी रेस खेल्नेवाला छौँ 20 मोडलको। यो पनि अपाचे 200 2021 मोडलको यो। ए सक्दैन क्या एनएस। आम्मा, म अगाडि लगेपछि त कहाँ जितिन्छ त अनि। अब लान्छ म चाहिँ, केही भन्दैन। त्यो उहाँ पर ट्राफिक आउनु न, रोक्नु भएन त, त्यस्तो रोक्नु नभएको। हजुर सर, होइन त्यो फुटेको छ, एउटा फुटेको छ सर, अनि भोलि लगाइदिन्छु। कन्टेन्टको लागि पो रोकेको त गाइस, यो सरहरू कन्टेन्टको लागि चाहिँ रोकेको है मैले, नभए सिधै लान्थेँ। सबै छ नि त लाइसेन्स साइसेन्स ब्लु बुक स्लु बुक सब छ, किन डराउने।
सो हेलो एन्ड स्वागत छ सबैजनालाई, स्वागत छ तपाईँहरूलाई फेरि पनि दपुल आनन्दको ब्याक टु ब्ल्याक भ्लगमा है त। तपाईँहरूलाई स्वागत छ फेरि पनि तपाईँहरू दपुल आनन्दको भ्लगमा। आज तपाईँहरूलाई के गर्नु गइरहेको छु भने यो भ्लगमा चाहिँ आज चाहिँ हाम्रो स्पिड टेस्ट क्या, अब स्पिड टेस्ट हुन्छ। तपाईँलाई ठ्याक्कै कुन बाइक चाहिँ भन्दिनँ, मैले पनि अब बाइक चेन्ज गरेको छु फेरि होइन। त्यही हो, तपाईँलाई स्पिड भनौँ न, अब स्पिड चेक भनेको स्पिड टेस्ट गर्ने होइन। दुईवटा बाइकमा ड्र्याग हान्ने, ड्र्याग लङमा चाहिँ फिक्स मेरो हार्छ, ड्र्यागमा चाहिँ जित्छ भन्नेको आशा छ। अहिले चाहिँ अलिकति सानो डिस्टर्ब गरिदियो मलाई। अब चाहिँ यहाँनिर स्पिड टेस्ट हुन्छ, यहाँबाट म टक्क सामान निक्लिन्छु। म रेडी भइसकेँ, अब जुत्ता मात्रै लाउँछ अनि भ्लगको लागि रेडी बनाइसकेँ हेलमेट पनि। त्यो गाइज भेटौँ है त अहिले।
बाइक नै के भयो भयो यार केटा हो। सो गाइस फाइनल्ली तपाईँहरूले बाइक देखिसक्नुहुनेछ, कुन बाइक भनेर तपाईँलाई थाहा पनि भइसक्यो होला होइन। त्यही भन्दै त्यति नै भन्दै म चाहिँ होइन भ्लग स्टार्ट गर्नु थालेँ। धोएर राखेको कि पानी पस्यो कि क्या हो कार्बोरेटरमा, हेर्नु न गाइस यार, मिस हानिरहेछ, हल्का हल्का मिस हानिरहेछ, पुरा मिस हानिरहेछ। साउन्ड चाहिँ बब्बाल छ। हरि दाइले पर्खेको पर्खेको भइसक्यो, हरि दाइ रिसाइसक्यो मसँग। कस्तो पिकअप छ यार गाइस यार। त्यो गाइस तपाईँहरूलाई थाहा नै भयो होला, अपाचे 200 भर्सेस NS 200 हुन्छ अब रेस, भन्दा ड्र्याग रेस, कसले जित्छ के जित्छ तपाईँहरूलाई म देखाउने वाला नै छु। सो गाइस अब के भयो गरिरहेछ, के भयो हुर हुर गरिरहेछ, पानी पस्यो कि क्या साइलेन्सरमा धुँदाखेरि यार, स्टार्टै नभएर यार। ए दाइ यार, तपाईँ एक्लै आउनु भनेको नि दाइ, हैट भिडियो बनाउनुलाई पो भने त मैले त। हेर्नु अब म गएको दाइ, अँ एक्लै आउनु भनेको क्या, भिडियो बनाउनु भनेको क्या। जाउँ जाउँ हिँड्नु उतैसम्म, उतैसम्म हिँड्नु जाउँ, एक्लै आउनु। त्यसैले एक्लै आउनु भनेको क्या दाइ, कस्तो नबुझेको दाइले यार। हत्तेरिका। ओ तपाईँहरूलाई म स्पिड चेक गराउँछु यो बाइकको। अहिले यहाँबाट चाहिँ खाली छ नि त, खालीमा त पाइयो नि त। अब जिरोबाटै त ल कस्तो पुग्दो रहेछ यार, 3 गियरै।
पायो नि यार गाई, चार गियर मात्रै हान्नु पायो। हैट, चार गियर मात्रै हान्नु पायो नि गाई यार, फक मिल्यो नि त। अब यहाँ ल आमामामामा 3 गियरमा म्याच सिक्ने 103 हान्दै रहेछ यार। हैट मुजी, हैट। होइन यहाँबाट चाहिँ खाली छ नि त, खालीमा त पायो नि त। अब जिरोबाटै त ल कस्तो कुद्दो रहेछ यार, रागा कुद्दो रहेछ यार। अब बल्ल थाहा भयो नि त मुजी आपाचीलाई किन घोडा दिएको हुन्छ भनेको त, घोडा किन नक्सा, घोडाको नक्सा दिएको हुन्छ भनेको त यार। आम्मामा कुद्नु पनि रागै कुद्दो रहेछ यार। हैट। सो गाइज अब चाहिँ हामी जयपुरको बाटो आइसक्यौँ होइन त, सिधा बाटो, अलिक सेफ बाटो अरूभन्दा अरू अगाडि नै थियो सेफ बाटो त हाम्रोतिर नै। त्यहाँ के भयो भने दाइले दुईजना लिएर आउनुभएछ, अनि त्यो अलिक मिलेन, अनि दाइले छोडेर आउनुभयो। दाइ अब सेफ है, पुरै सेफ ल, पुरै बाटो अगाडि हेरेर ल। 1 2 3 गो भन्छु कि, एकबाट आरपिएम, दुईबाट आरपिएम, तिनबाट आरपिएम लिँदै लानु ल। त्यो गाइज अब यहाँ खाली हुन्छ, खाली होस् होइन, खाली होस् त्यसपछि लानुपर्छ। एकमै आरपिएम गर्दै लानु है, अलिक ग्यापमा मान्छे स्पिड गाडी आइहाल्यो भने छोडिदिनु, स्पिड नकुदाउनु, म पनि रोक्छु तपाईँ पनि रोक्नु। त्यो गाडी आयो भने त्यो नखेल्ने क्या, भन्नाले टेस्ट मात्रै गर्नु आँटेको क्या। यो तपाईँहरूलाई यो चाहिँ रहेको छ भने NS 200 हाम्रो 20 मोडलको, यो पनि आपाची 200 20-21 मोडलको यो। त्यही गाइस अब यहाँबाट हामी ड्र्याग खेल्छौँ ल। ल 1 2 3 गो लानु न। ए सक्दैन क्या एनएस दाइ उता हुनुहुन्छ, हेर गाइस हेर, सक्दैन क्या, हेर न। रोकौँ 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 रोकौँ। आम्मामा के लगेको यार दाइले त यार, मुटु चिउ बनाउने खालको लान्छ यार। ड्र्यागमा सक्दैन क्या एनएसले, त्यति चाहिँ भनिदिन्छु म। जस्तोसुकै कुदाउन आओस् यहाँ ड्र्यागमा मसँग खेल म्याच। एनएस मैसँग छ, मै कुदाउँछु कि थाहा छ मलाई पनि, तर एनएस कुद्दैन क्या यतिको ड्र्यागमा चाहिँ। इनिसियल पिकअप खतरा छ यसको, टप स्पिड चाहिँ छैन। टप स्पिडमा चाहिँ एनएसले ढुक्क जित्छ, ढुक्क खान्छ। दाइ कस्तो तान्दो रहेछ आम्मामा है, एनएसले छोडिदिन्छ क्या, कहाँ छोडिदिन्छ छोडिदिन्छ। यो दाइको एनएस झन् कस्तो दामी छ, कहाँ छोडिदिन्छ छोडिदिन्छ गाइज। जानु न अगाडि, अगाडि जानु न। कस्तो गयो गाडीको छेउमा पनि। अब म लान्छु यहाँबाट चाहिँ। एनएसले सक्दैन क्या गाइज, कस्तो कुचो कुचो यो। आम्मामामा के कुदेको कुदेको क्या यो त। इनिसियल पिकअप चाहिँ बबाल छ यसको यार, जसले जेसुकै भने पनि। त्यही गाइस मलाई इनिसियल पिकअप चाहिँ बबाल लाग्छ। लगयो अगाडि, आम्मामा अगाडि लगेपछि त कहाँ जितिन्छ त अनि। है तेरिका कस्तै लिएको यार, अगाडि लगेपछि त जितिँदै जितिँदैन नि त्यो त। अगाडि लगिहाल्नु भयो नि त स्पिडमा, त्यसपछि मैले तानेको, त्यसपछि चाहिँ सकिँदैन क्या, त्यो पछाडिबाट तान्यो भने जितिँदै जितिँदैन हातपट्टि, सँगै खेल्यो भने चाहिँ फिक्स जितिन्छ। अब त जित्छु, अब त जित्छु, अब त जित्छु। इनिसियल पिकअप माछिक्नेको कस्तो छ कस्तो छ यार यसको यार। आम्मामामा कस्तो कतिको जितिन्छ कतिको जितिँदैन पनि थाहा हुन्छ क्या। आमामा के कुदेको क्या यो बाइक, मलाई थाहा थिएन क्या अहिलेसम्म, मैले कुदाएको थिइनँ क्या अपाची 200। यस FZ 250 पनि कुदाएको थिएँ, FZ 250 पनि खतरा कुद्छ, तर यत्तिको इनिसियल छैन। त्यो इनिसियल त छ, 5 गियरमा पनि छिट्टो 100 हान्छ त्यसले, तर यार यो मान्छे यो त राँगा हो। ड्र्यागमा चाहिँ जित्छ भन्नु खोजेको मैले एनएसलाई। नो हेट, कसैलाई नो हेट, एनएस राइडरलाई नो हेट है त। लङमा त जित्छ मजाले, ड्र्यागमा चाहिँ जित्दैन। इनिसियल पिकअप खतरा छ यसको। ल दाइ ल ल ल ल ल ल बबाल बबाल, त्यही हो, मजा आयो। दाइले पनि लान्छ नि यसरी, हेर त कसरी लान्छ, कस्तो लान्छ अब हेर न, डर लाग्दो पारेर लान्छ मान्छे यो दाइले त, कस्तो लान्छ हेर अब। हेर्नु न ब्रेक पनि म्याच सिक्ने एबिएस हो र मात्रै बाँच्नु भएको छ दाइ यार। अब लान्छ मुजी, केही भन्दैन, टेर्दैन नि दाइले त फेरि उस्तो त्यस्तोलाई। है मुजी कुदाइ त खतरा छ यो दाइको। त ए गाइस तपाईँहरूलाई मैले जे देखाउँछु भने त्यो देखाइहालेँ। आम्मामामा हतारिम नहतारिम न गाइस, नहतारिम, सिधा आउने मान्छेलाई प्राथमिकता दिउँ, सिधा हिँड्ने मान्छेलाई प्राथमिकता हो क्या फर्स्ट प्रायोरिटी भनेको। फर्स्ट प्रायोरिटी त होइन, जे होस् बाटो काट्ने मान्छेलाई हो, त्यही नि मैले भन्नु खोजेको। सिधा हिँडिराख्ने र बाटो काट्ने छ भने सिधा जाने मान्छेलाई बाटो जानु दिनु क्या भन्छु क्या म पनि। म पनि बाटो काट्दै थिएँ भने सिधा हिँड्ने मान्छेलाई दिने हो क्या बाटो जाने चाहिँ फर्स्ट कुरो चाहिँ। म चाहिँ उनीहरूभन्दा हतार गर्छ यार, हामी त लु स्पिडमा छौँ, उनीहरू चाहिँ किन हतार गर्नु? काट्ने मान्छे त बिस्तारै काट्नु नि, अनि हामीले काट्दा पनि त बिस्तारै काट्छौँ नि हामी हेरेर होइन, त्यसरी काट्नु नि। सिधा सिधा त्यो बाङ्गो कटाउने बरुले सजिलो हुन्छ क्या बरु काट्नु। यो सिधा हिँडिरहेको बाटो यस्तो स्पिड हुन्छ मुला, हामी मात्रै होइन अरू पनि स्पिडै हुन्छ क्या, कस्तो गाह्रो हुन्छ। अस्ति पनि देखेको क्या, एउटा आन्टीले रहेछ काट्दै रहेछ बाटो, कारले ड्याङ्गै हानिदियो धुलाबारीमा। थैट त्यसो। त्यही गाइस, अब तपाईँहरूलाई म एकछिनबाट देखाउँछु। त्यही हो, उहाँ पर ट्राफिक छ, आउनु न, पर चाहिँ ट्राफिक छ है, हामीलाई देख्यो होला रोकेको। त्यही गाइस रोक्यो भने पनि राम्रै हुन्छ, रोकोस् रोकोस् रोकोस्, अलिकति लफडा पाउनुपर्छ कि रोक्दा हुन्छ। रोक्नु भएन त, कस्तो रोक्नु नभएको। हजुर सर, हजुर सर, यस्तो भयो क्या सर, हिजो भर्खर लिएको कि, अनि यो अर्डर गरेको छ यसको डाइरेक्ट सोरुमबाट हिजो भर्खर।
सोरुमबाट
अँ उयोको हो क्या, उयोको रिकन्डिसनको बाइक हो सर,
कहाँ छ लुकिङ ग्लास?
अर्डर गरेको छ सर, यो रिकन्डिसनवालाले गरिदिएको छ, हिजो भर्खर लिएको,
लाउनु भयो नि त, रोडमा निकाले
भोलि हालिदिन्छु भनेछ सर। हजुर होइन, त्यो फुटेको छ, एउटा फुटेको छ सर, अनि भोलि मगाइदिन्छु भनेछ, हिजो भर्खर लिएको सर।
ब्यागमा छ। हजुर
छ अरू सब सर, भरे आउँदा चाहिँ होइन, भोलि कहिले ल्याइदिन्छु भनेछ, हिजो भर्खर त लिएको बाइक।
भरे आउँदा हाल्नु भएको हुन्छ, दुरुस्त बनाउनुपर्छ।
हुन्छ सर, हुन्छ हुन्छ सर, ओके सर, ओके, सब ठिक छ सर, हेर्नु न।
अरू ठिकै छ नि, अरू ठिक छ। यो दुरुस्त
ल सर जानु पऱ्यो ल, कन्याम जानु आँटेको कि। हुन्छ सर, हुन्छ। कन्टेन्टको लागि मात्रै रोकेको, कन्टेन्टको लागि मात्रै लगेर थाहा छैन म भगाउनु सक्थेँ भनेर। कन्टेन्टको लागि पो रोकेको त गाइस, हामीलाई टेन्सन भएन पुलिसको फाइन काटिदिन्छ, कन्टेन्टको लागि रोकेको। नरिसाउनु है त, म कन्टेन्टको लागि मात्रै रोकेको है, न म भगाउँथेँ। लुकिङ ग्लास त थिएन भन्न खोलेको, मैले भर्खर हिजोबाट लिएको रिकन्डिसनबाट। सर अहिले हेर्नुहुँदैछ भने चाहिँ यस कन्टेन्टको लागि रोकेको मैले चाहिँ, नभए म भगाउनु सक्थेँ सर भन्नु खोजेको, तर सब लिगलै छ, यो मात्रै छैन, एउटा फुटेको थियो निकालिदियो भनेर पनि ढाँटेकै सर, त्यस्तो केही नगर्ने, मैले हाल्छु अर्को पालि चाहिँ हाल्छु। मैले ढाँटेको लुकिङ ग्लास दुइटै छ ब्यागमा सर, मैले ढाँटेको है, सबै छ नि त, लाइसेन्स साइसेन्स ब्लु बुक स्लु बुक सब छ, किन डराउने? त्यही हो मजाको क्या, तर त्यो छोडिदियो क्या, मैले पनि भएन नि त, अनि सरहरूले पनि छोडिदिनु भयो क्या। अब यस्तो हो नि त, मजाले बोल्यो भने सबै पनि मजाले बोल्छ क्या। तपाईँहरूलाई ट्राफिक राम्रो लाग्दैन होला होइन? होइन कति ट्राफिक त त्यस्तै हुन्छ बोली होइन, प्रायः जस्तो राम्रै हुन्छ क्या, कोही कोही चाहिँ नराम्रो हुन्छ। तपाईँहरू भन्नुहुन्छ होला कोही कोही ट्राफिक राम्रो हुन्छ भनेर, तर कोही कोही चाहिँ नराम्रो हुन्छ, अरू सब राम्रो हुन्छ क्या राम्ररी बोल्नुभयो भने होइन। साउन्ड मोडिफाईहरू त, साउन्ड मोडिफाई भनेको त होइन, मैले पनि एनएस गरेको छु, एनएसै भेट्यो भने पनि चिट काट्नै पर्छ त्यो चाहिँ हो होइन, किनभने साउन्ड मोडिफाईले सबलाई असर गर्छ। यो लुक्स हुँदीमा त केही गर्दैन नि त, त्यसैले हतपति केही गर्दैन क्या लुक्समा पनि, तपाईँहरूलाई थाहा छैन होला, आजभोलि केही गर्नुहुन्न लुक्स हुनुमा, साउन्डमा मात्रै आजभोलि। त्यही हो गाइज, अरू केही छैन, राम्ररी बोल्नुपर्छ, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भने जस्तो क्या। इङ्ग्लिस पो हो कि क्या, म इङ्ग्लिस टिचर हो कि क्या यार। कन्टेन्टको लागि भन्छु, कन्टेन्टको लागि जाउँ सेतो घर जाउँ। हामी पनि केटीहरू जस्तै क्या मुड स्विङ भइहाल्छ हाम्रो पनि। कन्टेन्टको लागि कन्टेन्ट भइसक्यो त हाम्रो, ड्र्याग पनि खेलिसक्यौँ, कन्टेन्ट पनि भइसक्यो गाई छैन। अब हामी फर्केको कन्याम गएनौँ, अब यहाँ बसेर सेतो घरमा बसेर खान्छौँ। चार ग्यार आम्मामा को यस्तो बस ल्याउने यार, है बस कस्तो ल्याइदिएको आम्मामामामा, है फेरि 1 किलोमिटरबाट तानेको त ब्रेक त अनि यार। अरे चिन्नु नजान्नु बिग फ्यान दिन्छ भाइले फेरि। आजको लागि यहीँसम्म यहाँको यात्रा हुनेछ।
त्यो गाइस अहिले चाहिँ हामी सेतो घरबाट, आज चाहिँ सेतो घरबाट भ्लग इन्डिङ गर्नेवाला छौँ। त्यो बाइक देख्नु होला कस्तो पावर छ, एनएसले पनि सक्दैन भनेपछि बुझ्नु दाइ, सक्दो रहेछ। लङमा भेट्छ होइन, लङमा चाहिँ भेट्छ नि,
ठिकै हो, लङमा चाहिँ भेट्छ, सर्टमा त त्यस्तै हो।
सर्टमा त सकेन सकेन है गाइस, सक्दैन।
अब अगाडिकै
त्यो गाइस तपाईँहरूलाई लुक्स देख्नुवाला छ होइन, त्यो तपाईँहरूले देख्नु भयो होला होइन। कन्टेन्टको लागि मैले ट्राफिकसँग पनि रोकेँ, त्यही हो ट्राफिक सरहरू त्यहीँ हुनुहुन्छ। त्यो आजको भ्लग चाहिँ यति नै, तपाईँहरूलाई अर्को भ्लगमा देखाउने छु। यो भ्लगमा मन पराउनु हुने सबैजनाले माया गर्नुहुनेले सेयर लाइक सेयर सब्सक्राइब सबैजनाले गरिदिनु पर्ने नै हुन्छ। त्यो गाइस ल हस् त धन्यवाद, खोइ बाई भनिदिनु ल एकछिन
ल हस्, गुड लक एभ्री वान। चुमा सुमा ल।
ल गाइस। त्यो गाइस अहिले चाहिँ हामी सेतो घरबाट, आज चाहिँ सेतो घरबाट भ्लग इन्डिङ गर्नेवाला छौँ। त्यो बाइक देख्नु होला कस्तो पावर छ, एनएसले पनि सक्दैन भनेपछि बुझ्नु दाइ, सक्दो रहेछ। लङमा भेट्छ होइन, लङमा चाहिँ भेट्छ नि,
ठिकै हो, लङमा चाहिँ भेट्छ, सर्टमा त त्यस्तै हो।
सर्टमा त सकेन सकेन है गाइस, सक्दैन।
अब अगाडिकै
त्यो गाइस तपाईँहरूलाई लुक्स देख्नुवाला छ होइन, त्यो तपाईँहरूले देख्नु भयो होला होइन। कन्टेन्टको लागि मैले ट्राफिकसँग पनि रोकेँ, त्यही हो ट्राफिक सरहरू त्यहीँ हुनुहुन्छ। त्यो आजको भ्लग चाहिँ यति नै, तपाईँहरूलाई अर्को भ्लगमा देखाउने छु। यो भ्लगमा मन पराउनु हुने सबैजनाले माया गर्नुहुनेले सेयर लाइक सेयर सब्सक्राइब सबैजनाले गरिदिनु पर्ने नै हुन्छ। त्यो गाइस ल हस् त धन्यवाद, खोइ बाई भनिदिनु ल एकछिन
ल हस्, गुड लक एभ्री वान। चुमा सुमा ल।
ल गाइस।